लियोनल मेसीले 13 वर्षको उमेरमा अर्जेन्टिना छोड्दाखेरि जम्मा तीनटा कुरा लिएर गएका थिए। पहिलो कुरा उनले आफ्नो देशको राष्ट्रिय गान अर्थात् राष्ट्रिय झन्डा बोकेर गएका थिए। दोस्रो कुरा उनले एन्टोनेला रोकुसो नामकी आफ्नै प्रियसीको याद पनि बोकेर गएका थिए। 13 वर्षको उमेरमा अर्जेन्टिना छोड्दाखेरि उनीहरूको प्रेम 8 वर्षदेखि भएको थियो। र लियोनल मेसीले बोकेर गएको तेस्रो कुराको नाम थियो माते। आज म यो तेस्रो कुराको बारेमा कुराकानी गर्न गइरहेको छु। यहाँलाई फेरि पनि स्वागत छ। नयाँ भिडियो लिएर म आएको छु र योभन्दा अगाडि लियोनल मेसीको बारेमा मैले तपाईँलाई लियोनल मेसी र चे गुएभाराको बारेमा कुराकानी गरेको थिएँ र आज म चाहिँ लियोनल मेसी र चेको कुरा गर्दिनँ। आज म लियोनल मेसीले जितेका कोपा अमेरिकाका टाइटलहरू, उनले जितेका विश्वकपका टाइटल र उनले बनाएका विश्व रेकर्ड एउटा अर्जेन्टिनाको खेलाडीको रूपमा, एउटा ल्याटिन अमेरिकाको खेलाडीको रूपमा, एउटा युरोपियन क्लब खेल्ने खेलाडीको रूपमा र एउटा वैश्विक खेलाडीको रूपमा लियोनल मेसीले बनाएको रेकर्डको आज म कुराकानी गर्दिनँ। आज म लियोनल मेसीले खाने पेय पदार्थ अर्थात् लियोनल मेसीले खाने मातेको विषयमा म कुराकानी गर्छु। लियोनल मेसीको 50 करोडभन्दा बढी फलोवर भएको यदि तपाईँले इन्स्टाग्राम फलो गर्नुहुन्छ भने विगत सन् 2014 सालदेखि पटक पटक लियोनल मेसीले एउटा पेय पदार्थको विज्ञापन गरिरहेका छन्। साथीहरूसँग हुँदा विज्ञापन गरेका छन्, एक्लै हुँदा विज्ञापन गरेका छन् र त्यो पेय पदार्थको नाम हो माते। यो चाहिँ लियोनल मेसीले पिउने चिया हो र यसलाई म मेसी टी पनि भन्न चाहन्छु। र यो चिया कसरी खाने, कसरी बन्छ भन्ने विषयमा आज म तपाईँसँग कुराकानी गर्दैछु। र यो कुराकानी गर्नुभन्दा अगाडि म तपाईँलाई यो चियाको बारेमा केही भन्न गइरहेको छु। यसलाई माते भनिन्छ। यो ल्याटिन अमेरिकामा एउटा हर्बल टी भनौँ न, एउटा चाहिँ जडीबुटी टी जस्तै पदार्थ हो र मेसीले यसलाई प्रयोग गरे सँगसँगै ल्याटिन अमेरिकाभन्दा बाहिर, अर्जेन्टिनाभन्दा बाहिर पनि यसको चर्चा भएको विभिन्न विश्व मिडियाहरूले लेखेका छन् र त्यस्तो लेख्नेमा एउटा बिबिसी विश्व सेवा पनि एउटा एक हो। र आज म तपाईँलाई यो माते चखाउन गइरहेको छु र यो मातेको विषयमा म कुराकानी गर्नुभन्दा अगाडि यो माते मलाई एकजना अर्जेन्टिनाको पत्रकारले नै चखाएका थिइन् र त्यो माते चखाएको एउटा म भिडियो तपाईँलाई म राख्न चाहन्छु।
And Uruguay. I know this one. Ah, okay. But here? Yeah. Yeah, we got it. I bring a lot of
Cumpleaños Feliz.
yeah. No, more, more, more. More, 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 more.
Oh, I don't have VPN. I don't know what happened to my VPN.
You can send it to me. I can later.
It's okay.
Let me see.
It's okay. Yeah.
अहिले म बेजिङमा छु र यो जुन मेरो हातमा देखिरहनु भएको छ यो चाहिँ विश्वका महान फुटबलर लियोनल मेसीले खाने चिया हो। यसलाई चाहिँ अर्जेन्टिनामा माते भन्छ र उहाँ चाहिँ मेरो अर्जेन्टिनाको साथी हो, उहाँ चाहिँ उरुग्वेको साथी हो।
Mexico.
उहाँ चाहिँ मेक्सिको साथी हो र यो मेसी टीको बारेमा म साथीसँग कुरा गर्छु। So please could you tell me about the mate?
Yes, we are drinking mate. Is a drink that we are drinking all day in South America, especially in Uruguay. She's from Uruguay, and in Argentina, I'm from Argentina, but in other countries too. And you can share the drink. So I can drink, for example, this mate, and then she drinks too.
So Argentina and Brazil.
The same. Brazil, some place I think in the south, right?
Yeah. You guys are fighting in football, but you are sitting together.
But the champions is Argentina.
Why So why you guys are not fighting here, but you fight for football?
Only for football, but I prefer Messi.
Messi.
Only for
Yes.
You don't like You don't like Neymar?
And Neymar. And Pelé and Maradona.
Oh.
Because
Te gusta Pelé y Messi?
No, me gusta Maradona también, pero Pelé es mejor.
Pelé.
Y Messi es mejor que Neymar.
Oh. So what do you want to say to the fans of Brazilian football in Nepal?
In Nepal, we have a lot of Brazilian football players.
Yeah, So many. Argentina and Brazil, so many.
I miss you guys.
So what do you want to say to the fans of Messi in Argentina and Nepal?
I don't understand.
There are many fans.
Yeah, many.
People like Argentina and Messi.
Yeah, I think Argentina is now in the world for Messi.
So So what is your message to the Nepali fans of Argentina and Messi?
We love Messi and we love when in other countries love Messi too.
Oh. So Valentina, right?
Yeah.
So there are so many fans in Nepal. They like Sergio Aguero.
Uruguay has a great
Yeah. And Luis Suarez, but I don't like Luis Suarez. So what is your message to the fans of Uruguay and Nepal? What do you want to say? Sí. Okay, gracias.
She sent you a kiss. Yeah.
Okay, sí.
यी अर्जेन्टिनाकी पत्रकारले मलाई हामी बेजिङमा यात्रा गर्दाखेरि, हामी 101 ट्राभल गर्दाखेरि र हामी समूहमा ट्राभल गर्दाखेरि पनि उनले माते बोक्थिन् र उनले माते मलाई चखाएकी थिइन्। र मेसीको देशका पत्रकारहरूले मेसीले खाने पेय पदार्थ कति ब्रान्डिङ गर्छन् भन्ने एउटा सुन्दर इक्जाम्पल हो। र यदि तपाईँ लियोनल मेसीको फ्यान हुनुहुन्छ, लियोनल मेसीलाई चाहिँ एकदमै हृदयदेखि सम्मान गर्न चाहनुहुन्छ, हस्पिटालिटी इन्डस्ट्रीमा हुनुहुन्छ भने तपाईँले पनि यो मातेको व्यापार किन सुरु नगर्ने, मेसी टीको व्यापार तपाईँले किन सुरु नगर्ने भन्ने पनि मेरो मनमा केही प्रश्नहरू आइरहेको छन्। र आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, लियोनल मेसीले ब्रान्डिङ गरेको यो मातेको कुरा तपाईँलाई कस्तो लाग्यो, आफ्नो कुरा कमेन्ट बक्समा लेख्नुहोला। Thank you so much.